सांस्कृतिक रूपमा न्यायपूर्ण समाजले मात्रै समतामूलक समाजको निर्माण गर्न सक्छ भन्ने भनाइको समीक्षा गर्नुहोस्। यसको उत्तर रहेको छ, सांस्कृतिक रूपमा न्यायपूर्ण समाजले मात्रै समतामूलक समाजको निर्माण गर्न सक्छ। यो भनाइले समाजका भिन्न भिन्न आयामहरूमा सांस्कृतिक न्यायको आवश्यकता दर्शाउँछ र यसैका माध्यमबाट साँचो समानताको यथार्थलाई स्थापित गर्ने उद्देश्य राख्दछ। विशेष गरी सांस्कृतिक रूपमा विविधता स्वीकार गर्ने, सम्मान गर्ने र सबै समुदायलाई समान अवसर र अभिव्यक्ति प्रदान गर्ने समाजले मात्र समतामूलक समाजको जग बसाउन सक्छ। मानिसहरू विभिन्न भौगोलिक, जातीय, धार्मिक र ऐतिहासिक सन्दर्भहरूबाट बनेका छन्। हरेक समुदायसँग आफ्नै विशिष्ट संस्कार, परम्परा र जीवनशैली हुन्छ। यस विविधता नै समाजको समृद्धि र सौन्दर्यको प्रमाण हो। तर यो विविधता सही रूपमा मूल्याङ्कन नगर्ने, विभेदको आधार बनाउने हो भने समाजमा असमानता र असन्तुलनको स्थितिमा वृद्धि हुन्छ। यही कारणले गर्दा सांस्कृतिक न्यायको आवश्यकता पर्छ, जसले सबै जाति, धर्म र समुदायको पहिचानलाई समान रूपमा मान्यता दिनेछ र उनीहरूको आवाजलाई सामूहिक पहिचानको अंश बनाउनेछ। सांस्कृतिक न्याय भनेको कुनै पनि समुदायको परम्परा, मान्यता र जीवनशैलीलाई हेप्ने वा दमन गर्ने होइन, बरु तिनीहरूको मौलिक पहिचानलाई मान्यता दिने कुरा हो। उदाहरणका लागि, विभिन्न जातजातिहरूले आआफ्ना विशेष पर्व र परम्पराहरू मनाउँछन्। कुनै एक पर्वलाई मात्रै मान्यता दिनु, अन्य पर्वहरूको अवमूल्यन गर्नु भनेको सांस्कृतिक विभेद हो। यसले मानिसहरूको मनोविज्ञानमा असर गर्छ र सामूहिक पहिचानको अवधारणा नै कमजोर बनाउँछ। यसैले सबै समुदायका पर्व, परम्परा र संस्कृतिलाई समान रूपमा मूल्याङ्कन गर्ने प्रयासले नै समतामूलक समाज निर्माणमा महत्त्वपूर्ण आधार प्रदान गर्दछ। सांस्कृतिक रूपमा न्याय गर्न सक्ने समाजले मात्र विविधतालाई सम्मान र एकतालाई स्थापित गर्न सक्छ। एउटा उदाहरणका रूपमा नेपाललाई हेर्दा यहाँ तामाङ, मगर, नेवार, थारू, मधेसी, शेर्पा र अन्य थुप्रै समुदायहरूको संस्कृति विद्यमान छन्। सबै संस्कृतिलाई समान रूपमा स्वीकार गर्ने र मनाउने प्रयासमा समाजको एकता र सद्भावको भावना अझ प्रगाढ हुन्छ। सांस्कृतिक न्यायले मानिसहरूको आस्था, प्रेम र भाइचारा बढाउँछ, जसले समाजमा नैतिक, सामाजिक र मनोवैज्ञानिक रूपमा समानता स्थापित गर्दछ। सामाजिक समानता र न्याय प्राप्त गर्नका लागि सांस्कृतिक शिक्षाको आवश्यकता पर्दछ। यदि हामीले बाल्यकालदेखि नै विविध संस्कृतिको महत्त्व र मूल्यको शिक्षा दिन सक्यौँ भने यसले नयाँ पुस्तामा सबैलाई सम्मान गर्न सक्ने चेतना जगाउँछ। सांस्कृतिक रूपमा न्यायपूर्ण समाजमा व्यक्तिले आफ्नो पहिचानलाई सुरक्षित महसुस गर्छ र अन्य समुदायको सम्मान पनि गर्न जान्दछ। यसले समाजमा विविधतालाई संरक्षण गर्दै सबैलाई समान अवसर र मान्यता दिन्छ। सांस्कृतिक रूपमा न्याय गर्ने समाजमा परम्परागत रूपमा दबिएका समुदायका मानिसहरूले पनि आफ्नो आवाजलाई खुलेर व्यक्त गर्न सक्ने वातावरण बन्छ। परिणामस्वरूप यस्तो समाजमा केवल आर्थिक र राजनीतिक नभई सांस्कृतिक रूपमा पनि समानता पाइन्छ, जसले दीर्घकालीन शान्ति र सद्भावना कायम गर्न मद्दत पुर्याउँछ। सांस्कृतिक रूपमा न्यायपूर्ण समाजले महिलाका अधिकारको संरक्षणमा पनि विशेष ध्यान दिन्छ। धेरै संस्कृतिहरूमा महिला शारीरिक, धार्मिक र सामाजिक रूपमा विभेदमा पर्ने देखिन्छन्। महिलाका लागि छाउपडी, रजस्वलाका आधारमा हुने विभेद र उनको श्रमलाई महत्त्व नदिने संस्कारले महिलाहरूलाई समाजको दोस्रो दर्जामा राख्ने परिपाटी सिर्जना गरिदिएको छ। सांस्कृतिक न्यायको सिद्धान्तले यस विभेदलाई अन्त्य गर्ने काम गर्दछ। महिलाहरूको पहिचानलाई स्वीकार गर्दै उनीहरूलाई समान अवसर र सम्मान दिइनुपर्छ भन्ने कुराले मात्र सांस्कृतिक रूपमा न्यायपूर्ण समाजको स्थापना सम्भव हुन्छ। नेपाल जस्तो विविधता सम्पन्न देशमा विविध संस्कृतिहरू एकै परिवारका सदस्य हुन्। यदि एक संस्कृतिको मान्यता अन्य संस्कृतिभन्दा माथि राखिन्छ भने यसले समाजमा विभाजन ल्याउन सक्छ। समतामूलक समाजका लागि विविधताको एकतालाई सम्मान गर्नुपर्छ। यसलाई सँगै लिएर जानका लागि सबैले सम्मान दिनुपर्छ र तिनीहरूको पर्व, रीतिरिवाज, भाषा, लिपि, मान्यता सबैलाई स्वीकृति र संरक्षित गर्नुपर्छ। समतामूलक समाजको निर्माण भनेकै समान अवसर र समान अधिकारको प्रत्याभूति हो।
सांस्कृतिक रूपमा न्यायपूर्ण समाजको प्रभाव आगामी पुस्तामा प्रत्यक्ष वा परोक्ष रूपले देखा पर्दछ। बाल्यकालदेखि नै साँचो समानताको अनुभूति गर्दै हुर्केको पुस्ताले विभेदरहित समाजको महत्त्वलाई बुझ्न सक्छ। यसले व्यक्तिमा नैतिकता, करुणा र सहयोगको भावना जगाउँछ। तसर्थ सांस्कृतिक रूपमा न्याय प्राप्त गर्ने समाजले नयाँ पुस्तालाई परिवर्तनको संवाहकका रूपमा तयार पार्छ र विभेदरहित समाज निर्माणको बाटोमा सहयोग पुर्याउँछ। वसुधैव कुटुम्बकम अर्थात् सम्पूर्ण संसार नै एकै परिवार हो भन्ने अवधारणाले सामाजिक न्याय र समानताको परिभाषालाई स्पष्ट पार्दछ। सांस्कृतिक रूपमा न्यायपूर्ण समाजले यस विचारलाई स्थापित गर्न सहयोग पुर्याउँछ। जब सबै मानिसहरू समान रूपमा स्वीकार्य, सम्मानित र हर्षित हुन्छन्, त्यतिबेला मात्र समतामूलक समाजको स्थापना हुन्छ। नेपाली समाजमा अनेकौं भाषा, धर्म, जाति र संस्कृतिका मानिसहरू बस्छन्। नेपाली संस्कृति अनेकतामा एकतामा आधारित संस्कृति हो। यस संस्कृतिभित्र विभिन्न किसिमका सबल र दुर्बल पक्षहरू रहेका छन्। यहाँ नेपाली संस्कृतिभित्र पाइने सबल र दुर्बल पक्षहरूको बारेमा चर्चा गरिएको छ। नेपाली संस्कृतिका सबल पक्ष अन्तर्गत पहिलो पक्ष रहेको छ विविधतामा एकता। नेपालमा विभिन्न जात जाति, भाषा, धर्म र संस्कृतिको मिश्रण छ। यसले राष्ट्रलाई एक अद्वितीय सांस्कृतिक सम्पदा दिएको छ। उदाहरणका लागि मगर, तामाङ, राई, लिम्बू, मधेसी, थारू जस्ता विभिन्न समुदायहरूको चाडपर्व र परम्पराहरूले नेपाललाई सांस्कृतिक रूपमा धनी बनाएको छ। यी विविधताहरूमा पनि नेपालीपनको भावना झल्कन्छ। नेपाली संस्कृतिको दोस्रो सबल पक्ष रहेको छ समावेशी संस्कृति। नेपाली समाजमा विभिन्न चाडपर्वहरू दशैं, तिहार, छठ, लोसार, उँधौली, उभौली मनाइन्छन्, जसले विभिन्न समुदायहरूलाई आपसमा नजिक ल्याउँछ। विभिन्न भौगोलिक र सांस्कृतिक परिवेशबाट आएका व्यक्तिहरूको अनुभवले नेपाललाई सांस्कृतिक रूपमा समृद्ध बनाएको छ। यसले सांस्कृतिक एकताको सन्देश दिएको छ। नेपाली संस्कृतिको तेस्रो सबल पक्ष रहेको छ धार्मिक सहिष्णुता। नेपालमा हिन्दू, बौद्ध, इस्लाम, क्रिस्चियन, किराँत आदि धर्महरूको सहअस्तित्व छ। यस सहअस्तित्वले सामाजिक स्थिरता र आपसी समझदारीलाई प्रवर्धन गरेको छ। धार्मिक सहिष्णुता नेपालीलाई विश्वमै एक असल उदाहरणका रूपमा प्रस्तुत गर्न सक्षम बनाएको छ। त्यसैगरी चौथो सबल पक्ष रहेको छ श्रमको सम्मान र लोकजीवनको महत्त्व। निबन्धमा लेखकले श्रमको महत्त्वलाई जोड दिएकी छन्। नेपाली समाजमा लोक संस्कृति, लोककथा र लोककलाका माध्यमबाट श्रमिकहरूको योगदानको महत्त्व दर्शाइएको छ। श्रमलाई सांस्कृतिक दृष्टिकोणबाट उच्च स्थानमा राखिएको छ, जसले समाजलाई अघि बढ्न प्रोत्साहित गर्छ। नेपाली संस्कृतिको पाँचौं सबल पक्ष अन्तर्गत लिङ्गगत समानताको प्रयास रहेको छ। महिला सशक्तिकरणका लागि लेखकले आवाज उठाएकी छन्। मङ्गलादेवी सिंह, साहना प्रधान जस्ता व्यक्तित्वहरूले दिएको योगदानबाट महिलाका लागि न्यायपूर्ण समाज निर्माणमा प्रेरणा दिएको छ। यो पक्ष महिला समानताका लागि भएको प्रयासलाई बल दिने महत्त्वपूर्ण आधार हो। त्यसैगरी नेपाली संस्कृतिको छैठौँ सबल पक्ष रहेको छ भौगोलिक विविधता र यसको प्रभाव। निबन्धमा हिमाल, पहाड, तराई र तराई मधेसको अलग अलग संस्कृतिको महत्त्व र तिनको सौन्दर्यलाई चित्रण गरिएको छ। यसले भौगोलिक विविधताले नेपाललाई सांस्कृतिक रूपमा कति धनी बनाएको छ भन्ने देखाउँछ। नेपाली संस्कृतिमा सबल पक्ष मात्र छैनन्, यसमा केही दुर्बल पक्षहरू पनि मिसिएका छन्। जातीय विभेद र असमानता नेपाली संस्कृतिको महत्त्वपूर्ण दुर्बल पक्ष हो। नेपाली समाजमा दलित, जनजाति र ब्राह्मणका आधारमा सामाजिक विभेद अझै पनि विद्यमान छ। यसले समाजमा नैतिक र सांस्कृतिक दूरी कायम गरेको छ, जसले समतामूलक समाज निर्माणमा अवरोध पुर्याएको छ। नेपाली संस्कृतिको अर्को महत्त्वपूर्ण दुर्बल पक्ष लैङ्गिक भेदभाव र महिला उत्पीडन हो। महिला सशक्तिकरणको प्रयास भए पनि समाजमा अझै पनि महिला र पुरुषबीच भेदभाव कायम छ। निबन्धमा छाउपडी र महिला उत्पीडन जस्ता विषयहरूको चर्चा गरिएको छ। महिला उत्पीडन र श्रमको अवमूल्यनले समतामूलक समाज निर्माणमा समस्या खडा गरेको छ।
नेपाली संस्कृतिमा देखिएको अर्को दुर्बल पक्ष भनेको संविधानको कार्यान्वयनको समस्या हो। नेपालको संविधानले समानता र सांस्कृतिक पहिचानको हक सुनिश्चित गरेको छ, तर यसको कार्यान्वयन प्रभावकारी रूपमा भएको छैन। लेखकले संविधानको कार्यान्वयनको आवश्यकता औँल्याएकी छन्, जुन समाजको न्यायपूर्ण विकासका लागि महत्त्वपूर्ण छ। नेपाली संस्कृतिको अर्को दुर्बल पक्ष भनेको विकास र सहरीकरणले संस्कृतिमा ल्याएको क्षति हो। सहरी क्षेत्रमा हुने आधुनिकताको बढ्दो प्रभावले परम्परागत संस्कृति र मूल्यहरूको क्षति भइरहेको छ। नेपाली समाजमा पश्चिमेली संस्कृतिको प्रभावले परम्परागत संस्कृतिमा ह्रास आएको महसुस भएको छ। यस अन्तर्गत अर्को दुर्बल पक्ष रहेको छ विभिन्नताबाट जन्मेको सामाजिक विभाजन। निबन्धमा मानिसको रङ, वेशभूषा, जातीय पहिचानका आधारमा हुने भेदभावबारे चर्चा गरिएको छ। यसले नेपाली समाजलाई एकीकृत हुन कठिन बनाएको छ, जसले समाजलाई समृद्ध बनाउनका लागि समस्या उत्पन्न गरेको छ। यो निबन्धले नेपाली संस्कृतिमा रहेका सबल र दुर्बल पक्षहरूको विवेचना गर्दछ। नेपाली समाजमा सांस्कृतिक विविधता, धार्मिक सहिष्णुता, श्रमको सम्मान जस्ता सकारात्मक पक्षहरू भए पनि जातीय विभेद, लिङ्गगत भेदभाव र गरिबी जस्ता समस्या विद्यमान छन्। नेपाली समाजको उन्नतिका लागि यी दुर्बल पक्षहरूलाई हटाउँदै समतामूलक, न्यायपूर्ण र समावेशी समाज निर्माणको आवश्यकता छ। संस्कृतिलाई साझा सम्पत्तिका रूपमा स्वीकार्दै समानता र न्यायको पथमा अग्रसर रहनु नै नेपाली समाजको असल भविष्यको सङ्केत हो।